ओए जाठा टर्च आयो त। यो कताबाट आयो?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
सिजी मन्दिर यता। ए जाठा, यहाँ रन्काउँदै थिएँ म।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सबैलाई नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। अनि घरमा विशेष काम परेकोले हिँड्न लागेको छु। अनि यता बनाएर होला त्यस्तै हो। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। अलि रुघा लाग्नु लागेको जस्तो गरिरहेको छ। अनि त्यही हो। अब के कस्तो भइरहेको तपाईँहरूतिर है मौसम, अनि चुनावी माहौल के कस्तो भइरहेको छ? चुनाव माहौल त एकदम तातिरहेको छ यता चितवनतिर। त्यही हो ल। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है। अब यसपालि देश परिवर्तन गर्नु छ, मान्छे राम्रो मान्छेलाई, अब यही भन्दिनँ, राम्रो मान्छेलाई है, आफ्नो मनले राम्रो गर्छ भन्ने ठानेर चुनावमा भोट दिनु होला। र यति भन्दै बाटोतिर भेटौँ है त, हेरौँ के कस्तो हुन्छ।
ल है त, म ट्राई गर्छु है। स्पिकर मुनतिर भयो नि, कहाँबाट मिल्छ त यसरी? हुन्छ कि हुँदैन? ट्राई is best हुन्छ नि। 0.5मा खिच्न मिल्दैन साथीभाइहरू होइन। साउन्ड आयो भने ठिक छ, नआए म्युजिक हाल्यो भने चाहिँ भइहाल्यो। कहाँमा मिल्छ त्यसलाई? कहीँ हाल्न मिल्दैन, कहीँ च्याप्न मिल्दैन। कता च्याप्न मिल्छ त? यहीँ यो ठाउँमा होला है। ट्राई गरौँ है त, let's do it. Sound त आउँदा आउँदैन, थाहा छैन है। ट्राई चाहिँ गर्छु म। रेकर्ड त भयो क्या, अब साउन्ड आउँदा आउँदैन यता आयो। स्पिकर यता हो, साउन्ड आउँदा आउँदैन है। ट्राई गर्छु साथीहरू, अब आयो भने ठिक छ, नआयो भने ठिक छ। अब यहाँ है, म धुम्सीको जङ्गल आइपुगेँ। ए जाठा, यहाँ रन्काउँदै थिएँ म कुरे, बाटै थिएन रहेछ त अनि। भाइले। घन्टी। ओए जाठा, टर्च आयो त।
टर्च आयो त माछालाई। हरि टर्चै दियो त्यसले मलाई। सबै छ। यो यत्रो स्पिडमा थियो 80-90 को स्पिडमा राखेर टर्चाइहाल्यो त्यो। छोरालाई के लगाइदिनु त्यहाँ? ब्रेकै नलागे जस्तो हो कि नभेट्ने नभेट्ने। कुकुरको त अलि भर लागेन क्या मलाई अहिले। झन् ठुलो खाल्टो जहाँ छ, झन् ठुल्ठुलो खाल्टामा पर्छ के अरे। यसको त उयो मिटरै रहन्छ। बुलेट रोक्न लागेको रहेछ कि अब बिच बिच भएको होइन, खाली खाली छ। झन्डा बोक्दै हिँडेको हो, झन्डा बोक्दै हिँडे नेपाली ग्याङ रहेछ रे। 16 नम्बर। एक कतोबाट
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
एक कतोबाट हरे भागे। के भन्छ र हेर्नु। ड्रोन किँदैछ है। यसो गर्दैछ है गाइजहरू। त्यो चेकिङ हो क्या हो?
चाकमा हावा छैन क्या, यस्तो लेङ्ग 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 गरिरहेको छ। कहाँ तिनीहरू 120 हिँड्ने, 90, 100, 100 प्लस हिँड्ने, म अनि 180 85 भन्दा जाँदैन। म सिधै मलाई है साथीहरू, चौधरी बाजेको फ्याक्ट्री। त्यतैबाट हिँड्छ त त्यो। सिधी मन्दिर यता। ए म दलदले बजार आइपुगेँ है। दलदले बजार साथीहरू, साउन आएको कि आएन त्यही पिर लागिरहेको मलाई। ए साइकल यात्रीहरू नि रहेछ त, हिसाब लगायो। प्रगति नगर चोक लेखेको रहेछ बोर्डमै। बिहेको गाडी आइरहेको, बिहेको साथीहरू, अझै नि बिहे रहेछ त। ओए ओए चार्जिङ स्टेसन यहाँ है त, इलेक्ट्रिक गाडीको लागि। झ्यारपेल झ्यारपेल गरिरहेको यसले मिटर। ए 70को स्पिड हिँड्दा म कौशलीको जङ्गल आइपुग्यो होइन। कतिसम्म जान्छ म देखाइदिन्छु है तपाईँहरूलाई। 80, 80 गयो, 80, ए 80। कौशलीको जङ्गल। माइक्रोफोन हाले साउन्ड आएको छैन, थाहा छैन, नै मलाई थाहा छैन। रोकेर चेक पनि गरे होइन, साउन्ड आएको छैन। रनका रन गएछ मैले। 85।
चौक आइपुग्यो। साउन्ड आउँछ आउँदैन थाहा छैन। पिच थप्दै रहेछ क्या यता छेउतिर, त्यस्तै ल। अब एरियातिर आइपुग्यो गौचोक। धान रोपाइँ गरिरहेको छ। रहेछ। हजुर? अहिले बिहान बेलुकाको दुध पुऱ्याउनु जानु पऱ्यो नि त। यहाँ कतिखेर रहन्छ? म 5 बजीसम्म पुग्नुपर्छ। ओइ गएकै रहन्छ त्यो स्कुल। ढिलो मरायो त्यसको त मैले त। स्कुलमा हुनुहुन्छ त नि यसो त। किन बिदा हाल्यो स्कुल? ए। को हो? हँ? साथीभाइहरू, हामी यता मिलतिर आएको थियौँ। यता सन्तानहरू है मिलो गर्दैछ यहाँभित्र। थोरै म तपाईँलाई भिडियो पनि देखाइदिन्छु है, मिल कसरी के के गर्दो रहेछ। आउँदो रहेछ भुस त्यो पनि थरी थरी यस्तो खाले त मैले देखेको थिइनँ। आँप फलिरहेको यता थारू गाउँतिर। ए, फुल्या फुल्या। गलत बोल्छ कि फेरि। आहा, आहा, आहा। नुहाइधुवाइ गरेर आएको। अनि अब अहिले ठोक्के तेरो बा अझै रुखमा। काउसदी 14 अघि। जिस्काउँदै आयो। तेरो मात्रै झ्याउला। हजुर। के भयो, झ्याउला? यस्तो दामी छ यतातिर है। हरियो मकै पनि रहेछ है यता। टिया कलर हरियो मकै रहेछ। अनि यता धानहरू रोपिसकेको छ, कोही कोही रोप्नु बाँकी छ है। यहाँ रोपिसकेको छ, यहाँ चाहिँ चैते धान रोपिरहेको छ यहाँ चाहिँ होइन। हेर्नु नि यहाँ चाहिँ यहाँ बिउ छ, यहाँ कति दामी बिउ छ। यता यो मकै रहेछ, दामी दामी फल, दुइटा दुइटा घोगा त। हेर्नु हो, मकै, हरियो मकै। दामी।
साथीभाइहरू, हिजो बाटो जाँदाखेरि, घर जाँदाखेरि भिडियो त बनाएँ, माइक्रोफोन पनि हालेँ, तर साउन्ड साह्रै नमिठो आएछ। अनि त्यसमा चाहिँ म म्युजिक मात्रै राखिदिन्छु है। अनि इन्ट्रो भिडियो पनि यहीँबाट सुरु गरेको थिएँ मैले, रुमबाटै। अनि घर सर गयो, घर सरमा यताउति गर्न मिलेन, भ्याइएन है। पूजा त्यस्तो चिज अब पर्सनल चिज होइन, त्यस्तो चिज चाहिँ मैले भिडियो गरिनँ, त्यसको लागि क्षमा चाहन्छु। अनि उतातिर मिलतिर जाँदाखेरि थोरै भिडियो चाहिँ बनाएको छु, त्यो म तपाईँलाई देखाउने छु है। अनि आज खै के जोस जाँगर चलेको, रुम यसो सफा गर्नु पऱ्यो भनेर। अनि यता यहाँ मासु दिएछ मलाई कुखुराको। अनि मैले घरबाट माछा लिएर आएको थिएँ, माछा त बनाएँ, तर खतरा बनाएँ। कहिले माछा नबनाएर माछा त बनाएँ, तर मिठो त भएको हो। मैले तर त्यति खासै योवाला चाहिँ माछा त्यति खाँदैन खान त होइन, कहिलेकाहीँ हो। अनि त्यही हो। अनि मैले यहाँ चामल छ भित्र, आलु लिएर आएको छु, यहाँ घरबाट बन्डा लिएर आएको छु, यहाँ जुत्ता सुत्ता यहीँ राखेको छु फेरि मैले है। अनि यिनीहरूलाई मिलाउनु पर्ने छ क्या अहिले एकछिनमा। सबै लट्ठालिङ्गै छ। यहाँ भेन्टा सेन्टा पनि रहेछ, फले रहेछ, भेन्टा सेन्टा लिएर आयो, धनियाँ घरकै, बन्डा लोकल घरकै होइन। त्यही हो, यहाँ लट्ठालिङ्गै छ। अनि ओछ्यान पनि अलिक फोहोर फोहोर भए जस्तो छ, सबतिर सफा गर्नु पऱ्यो। अनि कपडा नि धुनु, कपडा भिजाएर राखेको छ। त्यही हो, अनि यदि च्यानल नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। अब बाटोतिरको भिडियो त्यस्तो आवाजै नमिठो आएछ कि, यस्तो नमिठो आएछ, यस्तो नमिठो आएछ है। बरु त्यो नहालिकन बोलेको भए बरु अलि केही हुन्थ्यो होला, केही छैन। अनि यता फेरि यस्तो यस्तो छ, कपाल काट्ने बेला भएछ। हेर्नु नि यो डाँडो भयो कि यो देख्नुभयो नि, यो कपाल चिङ्ग्रो यहाँनिर डाँडो भयो मेरो, किनभने सानोमा धेरै त्यो घाँसको भारी बोकेको। अनि यहाँनिर खाल्टो छ, गाउँघरमा त्यो नामलको डाम बसेको कि यहाँनिर यसरी बोक्न पर्थ्यो नि त। अब त्यही त हो नि, पहाडको गाउँठाउँमा हुर्केको मान्छे घाँसबारी बोक्थ्यो घाँस। अनि पानी लिन पनि 1-1.5 घन्टाको बाटै जानु पर्थ्यो गर्मी लागेपछि, अनि पानी पाइन्थेन। त्यसको लागि दुईवटा गाग्रो बोकेर 1 घन्टाको बाटो गएर खोल्सा खाल्सी कता कता पानी पाइन्छ गएर लिएर आउने गर्थे। गाह्रो थियो नि है। अहिले पो पछि पो अनि करिब 5-6 वर्ष त्यस्तै अराउन्ड 6-7 वर्ष भनौँ न लगभग त्यही 7-8 वर्षको हाराहारीमा बल्ल अहिले गाउँतिर पनि सजिलो भएको। अनि त्यही हो। अब त्यो कस्तो मच्छर पनि यति बाक्लो लाग्यो कि, यति बाक्लो लाग्यो कि त्यसका बाजे झुल नलागे त सुत्यो भने डेङ्गु बनाइदिन्छ। ल अब डेङ्गु मच्छरको सिजन आयो नि त, डेङ्गु सेङ्गु बनाइदिन्छ, झुल लगाएर सुत्छ। अनि यहाँ त खै कहिले बस्ने मान्छेले काटी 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 बिट्टैभरि काटी काटी हानेको रहेछ। त्यही हो, सबै लठालिङ्गै छ, भट्टाभुङ्ग छ है। म एक्लै बसेको मान्छे, सकेसम्म मिलाएर त राख्ने हो, हेरौँ है। अब त्यस्तै हो, सबैतिर नै सामान म्यानेज गरेर सकिँदैन है। अब त्यही त हो नि। अनि सबैतिरै अब दराज सराज यताउति किचन ड्याक स्याक सबै चिज व्यवस्था गरेर हिँड्नु सकिँदैन है, गाह्रो हुन्छ। अनि पछि छोड्ने बेलामा नि फेरि छोड्ने बेलामा सर्ने बेलामा एकदमै झ्याउ हुन्छ। अस्ति एकैछिन 2-3 महिनामै सर्नु पऱ्यो थियो अस्तिको पालिमा, त्यस्तो भयो भने चाहिँ समस्या धेरै हुन्छ। त्यही भएर सकेसम्म कोठा भाडामा बस्दाखेरि चाहिँ धेरै बेर बस्ने भए चाहिँ छुटेको र नत्र सकेसम्म थोरै नै सामानहरू धेरै नराखेको बेस्ट हुन्छ है। साथीहरू, मेरो सुझाव मेरो आफ्नो भोगाइ अनुसारले तपाईँलाई सेयर गरेको त्यही हो। ल अब खाना माछा हिजोको छ, अनि खाना पनि पाकिसक्यो त्यहाँ। अनि मिठो गरेर दाल बसालेको, सिटी हाने चुइँ चुइँ गर्दै भ्याइयो सिटी हाने त। अनि त्यो बाँकी रहेको ग्यासहरू बाँकी छ, त्यही हो है। बाटोतिरको भिडियोमा चाहिँ मैले म्युजिक हालिदिन्छु, यति नराम्रो साउन्ड आए है के भन्ने, म तपाईँहरूलाई थोरै हाइलाइटमा हालिदिन्छु। अब दुइटा स्पिकर यता तल हाल्न पनि पऱ्यो, अनि यहीँ माथि हाल्न मिलेको भए, यहीँ नजिकै हाल्न मिलेको भए केही राम्रो आवाज आउँथ्यो केही। अब म बाइक स्पिड चलाएको थियो, त्यही भएर आवाज नआएको होला। आफ्नो बाइक त होइन, केटाहरूको बाइक। त्यही हो, आफ्नो त कहिले खै हाम्रो यो युट्युब प्रमोसन राम्रो कमाइ ढमाइ भएर कहिले हो पनि त्यस्तो होला जस्तो छैन यो जुनीमा है। त्यही पनि खाएर केही छैन, हिम्मत हार्ने छैन, भिडियो बनाइराख्ने हो। त्यो चाहिँ धेरै धेरै भिडियो हाल्न नसके नि नराम्रो राम्रो मतलब राम्रो नराम्रो भन्दा पनि त्यस्तो प्रोफेसनल तरिकाले भिडियो एडिट सेडिट गर्न आइँदैन है। त्यही पनि जसो तसो है त। ल बाई बाई, शुभ दिन शुभ रहोस्। अनि अब आज 14 गते ठ्याक्कै अब एक हप्ता छ, तपाईँ हामीले खोजेको रोजेको चाहेको नेता प्रधानमन्त्री बनाउनलाई। ल है त, ल जय नेपाल, बाई बाई। फेरि अर्को भिडियोमा हेर्नुपर्ने हुन्छ है।